दामी देखियो हैन त। यसरी चोसबाट हेर्दा पनि मकै ल कहिले खाइसक्छ आमाले मकै चाहिँ। बोटमा तर्लुङ्ग झन्डिरहेछ। ल कुकिङ हुँदैछ यहाँ। हाम्रो बर्खामा पानीले घाउ आएर यसलाई अनि आमाले चाहिँ ब्रसले यसको पुरा मुख धोइदियो, आँखा कोतेर हौ। आमाले घाँस काटेर लिएर लगाइदिएको, मजाले खाँदैछ यिनीहरूले। चाहिँ घाँस काट्नु गएको है साथीहरू। अब Hello hi everyone, welcome to my channel. नमस्ते सबैजनालाई। आज फेरि नेक्स्ट डे न्यू भ्लग लिएर आएको छु। आज चाहिँ फेरि हिजो चाहिँ घर सेपेर सकेँ, आज चाहिँ घरको वरिपरि झार उखाल्ने सरसफाइ गर्ने काम अनि अरू अरू के के काम हुन्छ भिडियो हेर्दै गर्नुहोला। गाउँमा रमाइलोसँगले दिन बितिराखेको छ मेरो चाहिँ। अनि ह्याप्पी दसैँ सबैजनालाई। आज फुलपाती पनि हो, भिडियो हेर्दै गर्नु होला है हाम्रो के के भन्छ भिडियो। खोटाङमा यस्तो काँक्रा फलेछ है गाई चाहिँ, डल्ले टाइपको काँक्रा। ल आमाहरूको काँक्रा यता त्यसको पातै पात कुहिएछ पुरै। अनि ऊ पर पनि फलिरहेछ एउटा यत्रो डल्लो लडिरहेछ। अनि हाम्रो घर छेपिसके पछाडि यसरी चिटिक्क दामी राम्रो भएको छ। ल यता पनि यस्तो दामी टिलिक्क सफा भइरहेको छ। यता पनि ल दामी देखियो हैन त। यसरी चोसबाट हेर्दा पनि रातो माटो सेतो माटो लगाएपछि प्योर भिलेजमा बसेर अनि दसैँ आए जस्तो हुन्छ। घर चाहिँ चिरिच्याटै भयो। फुल पनि रोपेछ बहिनीले है कौसीमा, यसरी दामी देखेछ। दसैँ आए जस्तो भएको छ। आकाश पनि राम्रो भइरहेछ दामी। यो चाहिँ पहिले म सानो हुँदादेखिको धारा, अहिले म ठुलो हुँदा म यतिको वर्षको हुँदा पनि यो धारा यहीँ छ। अनि गाउँमा जति पानी चलाइ नि भयो केही, काठमाडौँमा पानी चलाउनु नपाएर कस्तो भएको थियो, त्यो पनि पहेँलो न पहेँलो पानी है, जिउहरू नुहाउँदा नि औषधि लगाएको पानी कस्तो हुन्थ्यो। कहिले सफा पानीले जिउ पखालिन्छ होला जस्तो लाग्थ्यो। गाउँमा आएपछि त मूलको पानी सिधै डाइरेक्ट पाइपमा लिएर यसरी मजाले लुगा धुनु चलाउनु पाएपछि त मन त त्यसै आनन्द हुन्छ नि। यो चाहिँ बोझो है गाइस, धारा छेउमा चिसोमा हुन्छ प्राय बोझो। यो चाहिँ रुगा लाग्दा खोकीहरू लाग्दा घाँटी दुख्दा खानुहुन्छ यसको जराको खनेर। अनि यो चाहिँ यो भनेको चाहिँ यो चाहिँ सत्य जीवन हो। सत्य जीवन भनेको चाहिँ यो सन्चोको जस्तै भिक्स आउँछ, स्मेल आउँछ। अनि यस्तै रुगाहरू लाग्दा नाकहरू बोचिँदा चाहिँ यो पात चाहिँ टिपेर सुँघ्दाखेरि मिठो बास्ना आउँछ मकमक भएर। यो चाहिँ पहिलेदेखि नै रोप्थ्यो है, यस्तो भएछ। हेर्दा चाहिँ तुलसी जस्तो जस्तो टाइपको देख्छ कि, पानी त धराएर आयो। अनि मैले यहाँनिर सफा गर्नु भनेको कि यहाँनिर जमेछ कि। अनि यो चाहिँ हाम्रो आमाको भाँडा राख्ने आलमारी, यहाँ धारामा मस्काउने होइन, अनि यो टिनमा टक्क राख्ने यहाँनिर है। यहाँ घाम लाग्छ अनि यहाँ सुक्छ, अनि त्यहाँबाट घरमा माथि लगेर राख्ने हो झकमा। यहाँनिर सफा गर्नु भनेको अलिकति नाली खोलिदिनु भनेको त कसरी खोल्ने होला, पुरै जम भएछ। ओह तलतिर बुढाबाबुको दाजुहरूको घर तलतिर चाहिँ। अनि हाम्रो आमाको अलैँची बारी, यता नि अलैँची बारी छ, ऊ माथि घरमाथि नि अलैँची बारी छ। जताततै अमिलो नि फल्दैछ। हाम्रो यो पुरानो घर चाहिँ यो है गाइस, पहिले चाहिँ म जन्मिएको घर चाहिँ यही हो। यो चाहिँ हाम्रो भाइले बनाइदिएको आमालाई नुहाउने बाथरुम, बाथरुम होइन। ओइ यो ग्रास उपर कि के पनि पाएछ त यहाँ त, बाथरुम यो चाहिँ ल, पानीको ट्याङ्की चाहिँ माथि घरमाथि राखिदिएको छ। अनि यहाँनिर स्विच छ, यस्तो गरेपछि बत्ती बल्छ ऊ माथि है। राति पनि नुहाउन मिल्ने, दिउँसो पनि नुहाउन मिल्ने। आमालाई भाइले बाथरुम बनाइदिएको होइन। पानी यहाँ पनि सरर आइहाल्छ। अनि यहाँ यो पनि राखिदियो, गिजर पनि राख्दैछ ल, ओलिभ कम्पनीको। अनि यो जाडो बेला चिसो पानी हुन्छ नि त्यहाँ त मूलको पानी, अनि तातो चिसो कसरी नुहाउनु मन लाग्छ यहाँ, अनि तताउने अनि तातो चिसो बनाएर नुहाउने। हाम्रो आमा के हो यो चाहिँ कपाल फुलेर बुढी भइसक्यो, 60 वर्ष पुगिसक्यो मान्छे। अनि ब्ल्याक हेयर स्याम्पू पनि युज गर्नुपर्ने रहेछ फेरि। यो यस्तो छ होइन, लाइट अफ गरिदिनु पर्यो। अनि यसरी ढोका लायो, नुहायो। आमालाई गाउँमा बाथरुम बनाइदियो। बाथरुम के नुहाउने के भन्छ हौ, नुहाउने ठाउँ हौ, नुहाउने ठाउँ। अनि यो चाहिँ टक्क हाम्रो पुरानो घर पहिलेको है, अहिले त झार पलाएछ। पहिले यो पुरानो म जन्मेको घर चाहिँ यही हो कि। अनि यो चाहिँ बाजेको घर थियो होइन। बाजेको नि पहिले भूकम्पले भत्काएर अहिले बाजेले यतिकै दाउरा थुपारेर राख्नु भएको छ। अनि हाम्रो पनि भत्काएर यस्तो भएको छ कि लथालिङ्ग भूकम्प आउँदाखेरि चड्केको थियो। अनि त्यो चड्केको भएर चाहिँ अनि बस्न नमिल्ने भएपछि अनि आमाले पछिबाट यो घर छोडेर अनि यहाँनिर बनाउनु भएको। यो हो अहिलेको नयाँ घर चाहिँ है। यो चाहिँ किचन, त्यो उता चाहिँ बस्ने रुम। तर सपनामा देख्दाखेरि चाहिँ कहिलेकाहीँ मैले यता गाउँतिर सपना देखेँ नि, म यही जन्मेकै घरमै देख्छु कि यहीँनिर। यो घर त भत्केर यस्तो भइसक्यो नि, तर पनि म सपनामा यही घर देख्छु अब त्यो नयाँ भन्दा पनि। अनि यहाँ चाहिँ मकै थाङ्क्रा छ। यहाँ चाहिँ बाजे र आमाहरूकै दुईजनाले लगाउनु भएको अरे। बाजेको पनि छ अरे यहीँ, अनि आमाको पनि छ अरे। 3 कोठा मकै ल कहिले खाइसक्छ आमाहरूले मकै चाहिँ। सबै भुटेर मै खानु पर्ला जस्तो छ हौ गाउँमा बस्नुसम्म। मकै कसको चाहिँ यसरी लाउँछ गाउँमा बस्दा, मकै थाक्रा भन्छ यो चाहिँ। बर्खाभरि टिप्यो अनि यसरी बाँसको खम्बा दह्रो दह्रो गाडी होइन, अनि त्यहाँबाट यो माथि यसरी राख्ने के, टक्क माथि चित्राले यस्तो छाजन लाएर नभिज्ने गरी। अनि यो मजाले बसिरहन्छ। अनि पछि अलिअलि निकाल्दै छोडाउँदै अब भुट्नेर खानु छ कि पिसेर मकै भात खानु छ कि त्यो। अनि यता चाहिँ हाम्रो सागबारी थियो, अहिले त अलैँची बारी भइरहेछ। यहाँ त फेरि मौरी पो छ, जाँदा जाँदै दुईवटा डोर मौरी रहेछ उतै माथि घरमाथि नि, यहाँ पनि राखेर। हिजो नि घर छेप्दाखेरि मलाई झन्डै चिलिगयो, त्यो चुनाको केमिकल हुन्छ नि त्यसले असर गर्छ अरे कि मौरीलाई। उयो उडिरहेछ, म त्यहाँबाट उता जानु भनेको त सक्दिनँ छु। दामी घाम आयो त आज त। आज चाहिँ कपडा मजाले सुक्ने भयो ल। अस्ति आएकोदेखि कपडा सुकेको थिएन। घाँस खाँदै गरेको हो तिमीहरूले, एकै खालको छ। आमा नि रातो, छोराछोरी नि सबै रातै रातो होइन। उ त्यो चाहिँ जखमले बोका होला, पुरा छड्की आँखा हेरिरहेछ यसले। उपरतिर नि छ, घाँस खाँदैछ। अब म बारीतिर जान्छु है गाइस एकपल्ट। त्यतातिर बहिनीले लसुन के के रोपेछ अरे हेर्न जानु पऱ्यो म। पस्नु थालेको तैँले है। आज चाहिँ घाम लागेर दामी भएको छ। म चाहिँ अलिक चिसो चिसो हुन्छ नि त यता खोटाङमा हाम्रो गाउँतिर, अनि टाउको मलाई चिसो भयो भने दुखिहाल्छ नि, त्यही भएर मैले ताउली बाँधेको कि। लङ्की पेडाल पनि रोपेर रहेछ, अहिले खाने बेलै भएको छैन है। यहाँ चाहिँ बारी जोतेर यस्तो बनाएछ पुरै जोतेर, अब साग छरेको होला के के छरेको, के रोपेछ यिनीहरूले बारीमा चाहिँ के हो। ए ल क्या लसुन प्याज रोपेरै राँगाले छोपिदिएछ। यो आँखा आँखा भएकोलाई चाहिँ राँगा भन्छ कि राँगा कि के राँगा के भन्थ्यो हामीले त। यो दुलो दुलो टाइपको चित्रा बुनेर के। यता चाहिँ खोइ के के रोपेको भन्थे, गाजर मुला खोइ के के भन्थे, पलाएकै छैन छ यिनीहरूको। अब लखर लखर हिँड्नु पर्यो बारी बारी कुद्दै। एउटा काँक्रा त टिपेर लगेर खाएँ, दिनकै खाएको छ। पोहोर आउँदा त म रुखभरि भुइँभरि जता चाहिँ काँक्रा फल्यो थियो, यसपालि त काँक्रै मासिएछ त हौ, अलिअलि मात्रै छ। एउटा छ यहाँ बोटमा तर्लुङ्ग झुन्डिरहेछ। ल कत्रो ठुलो छ भने त्यसको एउटा डोरीले लाराले कसरी थामिरहेछ यसलाई। डल्लो डल्लो डल्लै प्रसाद डल्लो छ यो। झ्याङ पनि सुकिसकेछ अब चाहिँ काँक्राको है। त्यो चाहिँ करेला उतातिर फल्दै रहेछ। आज चाहिँ घुमघाम यताबाट नि यस्तो दामी देखिन्छ कि भ्यू चाहिँ। ल घाम लाग्यो आज चाहिँ। गाउँतिर चाहिँ प्रायः यस्तो सबै घरमा आजले हेऱ्यो भने पहिले चाहिँ माटो खरको छाना हुन्थ्यो भने आज चाहिँ यस्तो हरियो टिन च्यादर लगाएको घर हुन्छ है प्रायः सबको। गाउँभरि जता हेऱ्यो भने हरियै हरियो हुन्छ कि घर सबैको टिन। ए हरियो अरे होइन, यो निलो च्यादर हो, निलो निलो टिन निलो च्यादर लगाएको भन्छ। खालि मुखमा हरियो आउँछ, के भएको जुका लाग्यो के हो। आज चाहिँ घाम लाग्यो दामी। अब कपडा सुक्ने भयो खुसी, नभए त आएकोदेखि पानी परेको परे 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 है। अनि हाम्रो बुहारी चाहिँ अगेनामा धुवामा कुक गर्दैछ यहाँ। धुमधाम
कुकिङ हुँदैछ, कुकिङ हुँदैछ।
कुकिङ हुँदैछ यहाँ।
सफी म्याडम
हाम्रो फेरि खसी यहाँ छ खतरा, यी काँडावाला खसी को कसलाई मनपर्छ?
काँडावाला खसी आज।
हाम्रो खसी नै यही हो। अब हामी मासु नखाने पनि पऱ्यौँ, भेजिटेरियन, के गर्नु
गाह्रो छ भेजिटेरियनहरूलाई।
गाह्रो छ। भात पकाउँदैछ बुहारीले, म चाहिँ यसो बारीतिर घुमेर भिडियो बनाएको। करेला उसिनेर खानु भनेर चाहिँ छिपेको छैन त, कलिलो कलिलो आए रहेछ यस्तो जर जर काँडै काँडा भएको छ यो चाहिँ।
कलिलो कलिलो छ है।
मिठो हुन्छ पछि छिपिँदा चाहिँ। अब 10 तिहार बेलासम्म चाहिँ खानु बेला हुन्छ होला उसिनेर। अहिले चाहिँ तरकारी खानु मात्र हुन्छ, कलिलो हुन्छ कि काँक्रा। ए काँक्रा अरे करेला, इस्कुस करेला पनि होइन इस्कुस भन्छ त फेरि। करेला भन्यो भने त तिते करेला भन्छ मान्छेले त, बुझ्दैन। अब म बाहिर गएको, भित्र र बाहिर भयो। भेन्डीको अचार खानुलाई अब भेन्डी टिप्न जाँदै है। खै पाकेको पाकेको चाहिँ टिप्नुपर्छ। काँचो छ त्यो,
त्यहाँ छ एउटा पाके।
यो चाहिँ पाकेको छ क्या, यो नि पाकेकै छ रहेछ। ल च्यात्यो भयो यता र उताबाट, दुईवटा भए त पुग्छ होला। अचार कसलाई मनपर्छ यस्तो रुख भेन्डीको अचार? रुख भेन्डीको बोट चाहिँ यस्तो हुन्छ। यी फलिरहेछ अलिअलि पातलो। ल ल
रोग आएको रोग लाग्यो।
बर्खामा पानीले घाउ आयो रे। यसलाई अनि आमाले चाहिँ ब्रसले यसको पुरा मुख धोइदियो, आँखा कोतेर हौ,
यस्तो घाउ आयो नि।
आँखा बिग्रेन।
त्यो
यस्तो यस्तो नि देख्नु पर्छ है गाउँमा साथीहरू। मेरो नाली चाहिँ बल्ल सफा भयो गाइस। यहाँ भाँडा मसाको यो पानी जम्छ नि त यहाँ, अनि गडेउला बन्छ बस्छ, त्यही भएर सफा गरिदिएको। उता बगेर जाने भयो बल्ल। नाली खनेको त दिनु होला, ब्रसले धोइदिनु पर्यो। यस्तो गरेर सब हिलो लागेर घाम पनि छ, गर्मी पो भयो, चिसो भएर टाउको बाँधेको। ओहो भयो। खाने पानी भर्दै ल बाल्टिनमा लानु पर्यो, धरर पारेर धारामा यसरी आएपछि धरर पारेर थाप्ने यसरी। घर नजिकै पानीको धारा हुँदा चाहिँ एकदम सजिलो, मूलको पानी। तलतिर चाहिँ नाच्दैछ रुकुमै कुटो भन्दै, नाच नाच, यसलाई दसैँ आएको छ। यहाँदेखि चाहिँ बल्ल यहाँबाट चाहिँ अब यति भएपछि पानी सलल्ल बगेर जान्छ नालीमा। यहाँ जमेर जमेर के झार पलाएर यस्तो बनाइदिएको मैले, उँधो अलैँची बारीमा बगेर जाने बनाइदिएको। अनि कुखुराहरू पनि चरिरहेको छ। ऊ त्यसकै हो कि आमाले ब्रस गरिदिएको आँखामा, आँखा देख्दैन भने झन् देखेर हिँड्दैछ, फेरि चढ्दैछ। के भएर आँखाभरि आउँदा कुखुरालाई नि। आमाले घाँस काटेर लिएर लगाइदिएको, मजाले खाँदैछ यिनीहरूले। आमा देख्यो कि कराइहाल्छ, घाँस दिने मलाई हेर्ने चाहिँ यिनीहरू हो भन्छ कि के हो। ल हेर, ओ केटाकेटी हो घाँस खाएको, खानु पाएन भने त अहिले करा करा गर्छ नि फेरि। ल भात खानु लाग्यो गाइस, बिहान एक लट काम गरे पछाडि भात खानु लागेको म। इस्कुसको तरकारी अनि आलु है, अनि भिन्डीको अचार मिठो छ। अनि यहाँ दही पनि छ है साथीहरू, दही पनि नाचेर बसिरहेको छ। हामी चाहिँ घाँस काट्नु गएको है साथीहरू। अब पानी पनि पर्न थाल्यो, जहिले दिउँसो दिउँसो पानी पर्ने बानी पनि बस्नु थाल्यो। घाँस काट्नु गएको, पारी पानी परेर अँध्यारो भएर आइसक्यो। हामी चाहिँ घाँस काट्नु जाँदैछौँ तिनजना लखर लखर। अँ यो घुमेर कहाँबाट आएको हा भन् त?
आऊ सफी पनि साह्रो डोको लिएर बोक्नु।
तर घाँसको बोक्न आइज यहाँ। ओ साथीहरू के छ हालखबर? राम राम साथीहरू त हिँड्दैछ त चुइ चुइ परेर।
मान्छे हो यो मान्छे, कति लामो हो यो मान्छे, को मान्छे हो?
यता चाहिँ हामी पहिले पानी खाने ठुलो धारा चाहिँ यहाँ थियो है हाम्रो साथीहरू। यहाँभित्र अहिले त अब प्रायः कसै छैन, मान्छे नै गाउँमा खासै छैन। यहाँभित्र ठुलो धारा हुन्थ्यो नि, यहाँनिर पानी खान्थ्यो कि सल्ल पराइरहेछ। ओइ ओइ ए कुखुरा ढाडबारीतिर घाँस काट्नु। अब पानी नपरे त हुन्थ्यो भगवान्, पानी पऱ्यो भने चाहिँ फेरि भिजाइहाल्छ के
दिदीलाई लुङ्गीले पो सुहायो।
हो। लुङ्गी लाएर हिँडेको छौँ गाउँमा,
रङ पनि राम्रो रहेछ नि त पहेँलो।
आमाको लुङ्गीमा आएर ल्याएको
म त लुङ्गीमा त हिँड्नै सक्दिनँ हौ।
बानी नि। पहिले हामी जहिले लुङ्गी त लाउँथ्यौँ। हाम्रो आमाको गाई बाँध्ने ठाउँ चाहिँ यता। ओ केटाकेटी हो के गरेछ केटाकेटीहरू? हँ ऊ दिदीहरूलाई चिन्दैनस् होला, चिन्दैन,
ओ my God, मैले गोबरमा टेकेको छु।
गोबरमा टेके। ओ यो चाहिँ कोदोबारी, कोदो त यसपालि त खासै सक्लाएको छैन छ त हौ। कस्तो कोदो त कठ्याङ्ग्रिराखेको जस्तो भएछ त। हाम्रो तल गाई चराउँदै त आमाको गाई बाख्रा साथी हो पुरै राम्रो राम्रो गाउँमा। अब उँभो चाहिँ कोदोबारी, यसपालि त कोदो त खासै छैन छ हौ। यो के भएर जङ्गल बेसी भयो कि के भयो अरे, यस्तो कोदोको पनि सबै उयो भएछ। अब म घाँस काट्नु जाने ठाउँ चाहिँ ऊ परनिर त्यहाँनिर। अब दसैँ तिहारभरि मेरो घाँस कटाइ हुन्छ, घाँस बोकाइ हुन्छ साथीहरू। यो चाहिँ रोडको बाटो है गाइस, यही हो हाम्रो बाक्सिला बजारदेखि आउँदाखेरि हाम्रो घरतिर आउने रोड चाहिँ फेरि सिधै घुमेर फनक्क माथिदेखि आउँछ।
रोड पनि पानी पर्दैछ, नपरेको हुन्थ्यो, अब घारी घारी हिँड्नु पर्यो। ह्याप्पी दसैँ सबैजनालाई। अनि बिच बिचमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै गर्नु होला साथीहरू। अनि दसैँ तपाईँहरूको कस्तो हुँदैछ त, को कता कता कहाँ कहाँ पुग्नुभयो होला दसैँ मनाउन, भन्नु होला कमेन्टमा है। यस्तो घारी छ अब। यो चाहिँ घुर्बिसा, यो चाहिँ हामीले बाख्राले नि खान्छ घाँस।
यो खान्छ नि।
अनि पछि अहिले अब यसलाई काटेर वस्तुलाई मल लाउनुलाई बनाउनुलाई सोतर लाउँदा नि हुन्छ। राम्रो। आमाले हिजो गुर्बे साप भेट्यो घाँस काट्दा भन्दै थियो, झन्डै टोकेर मलाई भन्दै आमाले त मारिहाले भन्दै थियो सर्पलाई। म पोरपर आउँदाखेरि काट्दा त एउटा भेटेको थिएँ, दाजुले मार्दै थिएँ। आजदेखि घाँस काटाइ सुरु। हिजो अस्ति चाहिँ 2 दिन घर लिप्ने छेप्ने काम भइरहेको थियो हाम्रो। कोदोबारी यसपालि त दसैँ साह्रै अगाडि छिट्टै आएछ हौ। होइन
अन्त नि
दसैँ छिट्टै आएकोले भएर कोदो त हरियै यस्तो फुलै छ नि, दानै लगाएकै छैन।
हरेछ।
ऊमाथि मकै भाँचेर पनि ढोट सुकेर बारीमै सकिरहेछ। अब घाँस काट्नु यो पाखामा जानुपर्ने, यतापट्टि राम्रो राम्रो हराउँछु कि क्या हो म यो घाँसबारीमै। खै कहाँनिर काट्नु भनेको आमाले? यहीँदेखि काट्दै जानु कि परदेखि? ऊ त्यो माथि त्यो लामो भएकोमा काट्नु भनेको कि क्या? ल घाँस चाहिँ यही है साथीहरू, घाँस त यति लामो लामो घारी छ। यो घारीलाई फाँडेर लगेर गाईको र बाख्राको मुखमा लाउनु पर्ने हो।
किन आमा यो कच्या?
त्यहाँ कट्छ हौ यसरी, अनि त्यहाँ कट्नु हुँदैछ कट्छ काट्नु।
मैले काट्नु त
छ जिन्दगी। काठमाडौँमा मात्र कति धुलो खान हिँड्ने, गाउँमा यसरी पानी र हरियाली घाँसमा पनि हिँड्नुपर्छ सटर सटर भएर। यता ऊ माथिदेखि सबै कुखुरालाई रोग आएछ एक घन्टामा आँखामा चाहिँ उडेर। हाम्रो गाउँको तारे भिर चाहिँ है साथीहरू, यो तारे भिर, योदेखि माथि भिरदेखि चाहिँ पहिले हामीले माथिबाट उत्तिसको दाउरा चिलाउनेको रुखहरू ढाल्यो अनि टुक्रा टुक्रा भरेर अनि त्यो भिरदेखि तल बाटोमा लडाएर झारेर दाउरा चिरेर बोकेर घर पुऱ्याउँथ्यो पहिले हिउँदमा। त्यो भिर भिर कुद्थेँ पहिले म सानोमा, अहिले यो भिर भिर कुद्नु डर लाग्छ, के भएको होला। ल साथीहरू, एउटा काँतला चाहिँ काटिसक्यौँ घाँस, अनि एकछिन बिसाएको यसरी। अब बिसाए पछाडि माथिल्लो बारी जाने, त्यहाँ फेरि माथिल्लो काँतला काट्नु जाने अब हामी। साथीहरू दुई गारा घाँस काटियो, अब चाहिँ घर जानु लागेको हामी। खै यो घरको मान्छेले यत्रो घाँस काटिसक्यो, खाजा खानु बोलाउँदैन। अब चाहिँ भोक लागेर घर जानु लागेको हामी। यत्रो घाँस काटिसक्यो यहाँ, यत्रो कुनाभरि यहाँ, यत्रो रास लगाइसक्यो यहाँ। अब चाहिँ भारी लाएर हामी घर जाने। बुहारीले घाँसको भारी लाउँदैछ, अब घाँस अलिअलि बोक्ने अनि घर जाने हामी। गल्यो पनि तिर्खा लाग्यो, अघि पानी लिएर आएको भए चाहिँ हुँदो रहेछ, पानी नलिएको त यस्तो घाँटी सुक्यो। यहाँ हात पनि काटिदियो उनीहरूले, यस्तो बनाइदियो कि के हो थाहा छ कसलाई नाम थाहा छ? यो अम्बक जस्तो टाइपको काँडा पुरै लट्टै फलेछ, यति नराम्रो काँडा हुन्छ नि यसको, तिखो तिखो यति लामो,
बाङ्गे पो राख्नुपर्छ नि घाँस।
यस्तो दाना दाना फल्छ तर लास्टै घोच्छ यसले, साह्रै नराम्रो गरी। के हो यसको नाम चाहिँ?
अब त माथिबाट झर्छ त होला।
गएर म त नुहाउनु पनि पर्ने, के छ नुहाउनु पनि पर्ने, जोडी छ होला कसैको पानी त्यो सक्दैन होला, थोरै मात्र लाग्यो। जति जति सकिन्छ त्यति। अनि यो घाँस बाख्रा खोरतिर लानुपर्ने, गाईको खोरतिर लानुपर्ने हो। एक भारी गाईलाई होला, एक भारी बाख्रालाई होला।
गाईको त कता हो गाईको खोर त?
गाईको उतै हो, त्यहाँको लगाइसकेको छ नि त्यो। यो चाहिँ बाख्रालाई लैजाउँ ल। यो तितेपाती र उयो भएको छ, त्यो तिम्रो चाहिँ गाईलाई बोक्नु। यो तितेपाती भएपछि बाख्रालाई लैजाउँ।
के भन्छ हिजो त्यो सामानहरू ल्याएको त कस्तो दुखिरहेछ टाउको।
अब केमा बोक्यो त्यो डोकोमा?
होइन यसरी बोकेको थियो अनि उ त्यो थिएन नि त। कसरी उठ्नु म त? होइन उठ्नु चाहिँ गाह्रो लाग्छ कि फेरि उठेपछि चाहिँ उठ्छु होला।
लु माथि अठ्याउ है, घाँस झर्छ।
कता हो यसको ढोरी कता गयो?
कच्चा बोक्यो होइन?
कचिया बोक्नु त बोक्यो, के बाङ्गे भयो त हौ मेरो भारी त।
ऊ त्यहाँ गाईको थालासम्म बोक नि तिम्रो त उतै हो, म चाहिँ घरमै लग्छु।
आयो
ताना
तान्नु तपाईँलाई अनि गरम छ नि त यो।
आउँदैन है क्या, अर्को ताना ल भयो, चिसो भएर के
हेलो गाइस,
बाख्रालाई घाँस लगेर गएको है साथीहरू। अब खाजा नि खानु गएको, भोक लाग्यो।
पछाडिको पनि निकाल्दै हो, हिँड्नु त।
यताबाट पो जानु होला त। अँ अहिले त गएको। अब अरू चाहिँ बाँकी।